अबको 17 महिनामा सरकारलाई स्थानीय तह, प्रदेश सभा तथा प्रतिनिधि सभा गरी तीनवटै तहको निर्वाचन गराउनु पर्ने संवैधानिक बाध्यता रहेको छ। सरकारले निर्वाचन आयोगलाई निर्वाचनका लागि आवश्यक तयारी गर्न आग्रह समेत गरिसकेको छ। तर आयोगलाई निर्वाचनको तयारी थाल्न आग्रह गरेको सरकार आफै निर्वाचनका लागि तयार नभएको अनुभूति भइरहेको छ। विभिन्न राजनीतिक दलहरूसँग सहमति गरी आवश्यक कानुन आयोगलाई दिन सरकारको अहिलेको मुख्य दायित्व हो। तर निर्वाचनको रटान गरिरहेका राजनीतिक दलहरू सहमत नहुँदा र निर्वाचन सम्बन्धी कानुन नहुँदा निर्वाचन हुने नहुने सर्वसाधारणमा अन्यौल छाएको छ। अहिले निर्वाचन आयोगलाई मुख्य रूपमा राजनीतिक दल सम्बन्धी, निर्वाचन सम्बन्धी, मतदाता सम्बन्धी, स्थानीय निकाय, प्रतिनिधि सभा लगायतका ऐनहरू तत्कालै केहीमा संशोधन र केही निर्माण गर्नुपर्ने अवस्था रहेको निर्वाचन आयोगले जनाएको छ।
मूल रूपमा राजनीतिक दल सम्बन्धी ऐन हामीलाई आवश्यक छ। निर्वाचन आयोग ऐनमा पनि परिमार्जन आवश्यक छ। निर्वाचन कसुर तथा सजाय ऐनमा पनि परिमार्जन भएर नयाँ आउन आवश्यक छ। मतदाता नामावली सम्बन्धी ऐनमा पनि परिमार्जन भएर नयाँ ऐन आउन आवश्यक छ।
यदि सरकारले निर्वाचन आयोगलाई चाहिने आवश्यक कानुनहरू उपलब्ध भए बाँकी रहेको 17 महिनामा तीनवटै तहको निर्वाचन सम्पन्न गराउन सकिने आयोगले दावी गरेको छ। साथै आयोगले मतदाता नामावली अद्यावधिक गर्ने लगायतका कामहरू पनि सँगसँगै अगाडि बढाइरहेको समेत जनाएको छ।
सबभन्दा महत्त्वपूर्ण कुरा मतदाता नामावली आवश्यक पर्छ निर्वाचनको लागि। त्यसको साथसाथै मतदान केन्द्रहरू पुनरावर्तन गर्नुपर्ने हुन्छ, किनभने पहिले स्थापना भएका मतदान केन्द्रहरू कतिपय ठाउँमा कोही खोलाले बगाइदिएको होला, कोही चाहिँ परिवर्तन यताउति भएको होला, होइन, अब भुइँचालो आदिका कुराहरू पनि छन्। मतदान केन्द्रलाई पनि हामीले एकपालि पुनरावलोकन गर्छौँ।
राजनीतिक दलहरूले पनि आआफ्नो हट त्यागेर निर्वाचन प्रक्रियामा जान आवश्यक सहमति जुटाउनै पर्छ र संविधान कार्यान्वयनको दिशामा अग्रसर हुनु पनि उत्तिकै ध्यान दिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कान्छु डङ्कलका साथ दीपक चन्द, काठमाडौँ।